प्रधानमन्त्री केपी शर्मा ओलीले खर्च कम र काम दोब्बर गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले काम नगर्ने तर अधिकार प्राप्तिको नाममा आन्दोलन गर्ने कर्मचारीहरूलाई कडा कारबाही गर्ने चेतावनी पनि दिनुभयो। निजामती सेवा दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राष्ट्र निर्माण गर्ने संकल्प पूरा हुने गरी दोब्बर काम गरेर उत्पादनलाई पनि दोब्बर वृद्धि गर्ने दायित्व पूरा गर्न पनि कर्मचारीहरूलाई सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकमा संख्यात्मक हिसाबले कर्मचारीहरूको अभाव नभएको दावी पनि गर्नुभयो। उहाँले विषयगत कर्मचारीहरूको अभाव भएको भने स्वीकार गर्दै त्यसलाई पूर्ति गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले कर्मचारीहरूलाई आवश्यक सेवा र सुविधा दिन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो।
हामीले आफूलाई अलिकति बदल्न पर्छ र खर्च कम, काम दुई गुणा, उत्पादन दुई गुणा, उत्पादन दुई गुणा बढाउन सकिन्छ, काम दुई गुणा बढाउने ठाउँ छ। हाम्रो प्रशासन यन्त्रले जति काम गरिराखेको छ त्यसलाई दुई गुणा गर्न सकिन्छ। 2 हप्तामा गर्ने काम 1 हप्तामा गर्न सकिन्छ, ठाउँ छ। 1 लाख यति हजारका ठाउँमा 84,000ले सक्छ भन्नुभयो। केही केही ठाउँमा इन्जिनियर चाहिने ठाउँमा इन्जिनियर नपुग्या होला, केही केही भएको होला। सङ्ख्याको हिसाबले भन्ने हो भने काफी पुग्छ सङ्ख्याको हिसाबले, विषयगत रूपमा नमिल्या होला। त्यसकारण हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हो। हामी जुन ऐन कानुन बनाउँदैछौँ, हामीले मान्ने, हामीले पालना गर्ने, हामीले कार्यान्वयन गर्ने, हाम्रा लागिको, हाम्रा अधिकारको सुनिश्चित गर्ने। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, सबैका अधिकारहरूलाई अहिलेको सरकारले सुरक्षित गर्छ, सबैलाई उत्तिकै अवसरको प्रत्याभूति गर्छ। एउटा कुरा चाहिँ मैले फेरि नम्र निवेदन गर्नुपर्छ, हामी राष्ट्र निर्माणको सङ्कल्पमा छौँ। यो जे पाए त्यही गरेर लोकतन्त्र भन्ने कुरा, लोकतन्त्रमा ड्युटीमा नगए पनि हुने, झोक्सालो भने माइती घर छँदैछ। यसै गरेर सरकारी जागिर खाने, जनताको करबाट हामी चाहिँ स्यालेरी लिने, काम केही नगर्ने। अनि लोकतन्त्रमा विरोध गर्न किन पाइँदैन, लोकतन्त्रमा हडताल गर्न किन पाइँदैन? अहिले हडताल गर्न पर्ने कारण के छ र हडताल गर्ने बेला हो यो राष्ट्र निर्माणका बेला?
प्रधानमन्त्री ओलीले कर्मचारी संगठन खारेज नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले आधिकारिक ट्रेड युनियन कानुनी मान्यता प्राप्त संस्था भएकाले त्यसलाई खारेज हुन नदिने प्रस्ट्याउनु भएको हो। प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन कर्मचारीहरू प्रतिबद्ध भएर लाग्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले मुलुक संघीयतामा गएकाले कतिपय कमी हुन सक्ने भन्दै त्यसलाई सुधार गरेर जान सरकार तयार रहेको पनि बताउनुभयो।
कर्मचारीको हैसियतले उसको सुरक्षाको, वृत्ति विकासको, सेवाको सुरक्षाको, जायज हकहरूको प्राप्तिको र संरक्षणको, जायज मागहरूको सुनवाईको र पूर्तिको, अन्याय कुनै थिचोमिचो नहोस् भन्ने कुराको प्रत्याभूतिको हरेकलाई चाहियो। यी सबै कुरा त्यस ऐनमा आउँछ। आधिकारिक ट्रेड युनियन कानुनी हैसियतको संस्था हो, त्यसले कानुनी हैसियत प्राप्त गरेको छ। तपाईँहरूका मदर अर्गनाइजेसन्स, प्यारेन्ट अर्गनाइजेसन्स के के भन्नुहुन्छ नि, ती अर्गनाइजेसनको कानुनी हैसियत छ। ती अर्गनाइजेसन बिना आधिकारिक ट्रेड युनियन बन्दै बन्दैन। ती अर्गनाइजेसनहरूले चुनावमा भाग लिन्छन्, कति कति भोट पाउँछन्, त्यसअनुसार प्रतिनिधि पठाउँछन् र आधिकारिक ट्रेड युनियन बन्छ। त्यसो भएपछि उद्गम स्थल नै तपाईँका मदर ट्रेड युनियनहरू हो, त्यहाँबाट मात्रै हामी आधिकारिक ट्रेड युनियन प्राप्त गर्न सक्छौँ, लिन सक्छौँ। त्यसकारण तिनको संस्था, तिनका संस्थागत गतिविधि, तिनका हैसियत, तिनका सम्पत्ति, तिनका क्रियाकलाप यथावत रहन्छन्। तपाईँहरू ढुक्क भए हुन्छ। त्यो कानुनी हैसियतको कुरा हो, त्यो त्यसमा कुनै दुविधा कसले बनाउँछ कानुन? त्यो त्यसका विपरीत अहिलेको सरकार के हाटहुट गर्न या चाहिँ तमासा गर्न बन्या हो र? यो हाटहुट गर्न त बन्या, तर्साउन बन्या त होइन नि त। यो सब्जीबारीमा राखेका मुखिया त होइन त। त्यसकारण यो सरकारले तर्कसम्मत ढङ्गले, विवेकसम्मत ढङ्गले, औचित्यपूर्ण ढङ्गले कदम चाल्छ। एउटा कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, ट्रेड युनियन कर्मचारीका अध्यक्ष र प्रधानमन्त्रीको दृष्टिकोण मिल्दैन। किन मिल्दैन भने ट्रेड युनियनको अध्यक्ष ट्रेड युनियनको अध्यक्ष उसले आफ्ना कुरा गर्छ, प्रधानमन्त्रीले देशभरिको कुरा गर्नुपर्छ।
कार्यक्रममा बोल्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सुखी नेपाली र समृद्ध नेपाल बनाउने सरकारको संकल्प पूरा गराउने जिम्मेवारी पूरा हुने गरी काममा लाग्न कर्मचारीहरूलाई सचेत गराउनुभयो। उहाँले सुशासन र विकासको गतिलाई तीव्रता दिन ढिलाइ नगर्न पनि कर्मचारीहरूसँग आग्रह गर्नुभयो।
निजामती प्रशासनमा परिणाममुखी जनतालाई सुशासन दिनको निम्ति र विकासलाई अगाडि बढाउँदै सुखी नेपाली समृद्ध नेपाल बनाउनको निम्ति कटिबद्ध भएर लागेर आफ्नो कार्यक्षेत्रमा परिणाम दिनुपर्ने अवस्था आएको छ, जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आएको छ। नयाँ थप जिम्मेवारीको निम्ति संविधानले दिएका अगाडि सारेका दिशानिर्देशलाई हामीले अवलम्बन गरेर अगाडि बढ्दैछौँ।
मन्त्री पण्डितले कर्मचारीको अभाव हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा कर्मचारी संगठनका नेताहरूले कर्मचारीहरूको हित प्रतिकूल हुने गरी कानुन निर्माण नगर्न प्रधानमन्त्री ओलीको गम्भीर ध्यानाकर्षण गराएका थिए।
समितिले आयोजना गरेको निजामती सेवा दिवसको यस समारोहलाई भाद्र 22 गते निजामती सेवा दिवस मनाउने गरिएको छ। यस स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मूल समारोह समितिका सदस्य सचिव एवं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपस्थित भइदिनु भएकोमा सम्मान्य प्रधानमन्त्रीज्यूका प्रमुख
भाद्र 22 गते निजामती सेवा दिवस मनाउने गरिएको छ। यस
स्वीकार गरी पाल्नुभएका लोकसेवा आयोगका मान्यहरू तथा हाल सेवारत सहकर्मी नेपाल सरकारका सेवानिवृत्त पूर्व राष्ट्रसेवक
भाद्र 22 गते निजामती सेवा दिवस मनाउने गरिएको छ। यस
भूमिका निर्वाह गरिरहेको हुन्छ। हाम्रो सन्दर्भमा सम्मान्य प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्दै
हामीले आफूलाई अलिकति बदल्न पर्छ र खर्च कम, काम दुई गुणा, उत्पादन दुई गुणा, उत्पादन दुई गुणा बढाउन सकिन्छ, काम दुई गुणा बढाउने ठाउँ छ। हाम्रो प्रशासन यन्त्रले जति काम गरिराखेको छ त्यसलाई दुई गुणा गर्न सकिन्छ। 2 हप्तामा गर्ने काम 1 हप्तामा गर्न सकिन्छ, ठाउँ छ। 1 लाख यति हजारका ठाउँमा 84,000ले सक्छ भन्नुभयो। केही केही ठाउँमा इन्जिनियर चाहिने ठाउँमा इन्जिनियर नपुग्या होला, केही केही भएको होला। सङ्ख्याको हिसाबले भन्ने हो भने काफी पुग्छ, सङ्ख्याको हिसाबले। विषयगत रूपमा नमिल्या होला। त्यसकारण हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हो। हामी जुन ऐन कानुन बनाउँदैछौँ, हामीले मान्ने, हामीले पालना गर्ने, हामीले कार्यान्वयन गर्ने, हाम्रा लागिको, हाम्रा अधिकारको सुनिश्चित गर्ने। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, सबैका अधिकारहरूलाई अहिलेको सरकारले सुरक्षित गर्छ, सबैलाई उत्तिकै अवसरको प्रत्याभूति गर्छ। एउटा कुरा चाहिँ मैले फेरि नम्र निवेदन गर्नुपर्छ, हामी राष्ट्र निर्माणको सङ्कल्पमा छौँ। यो जे पाए त्यही गरेर लोकतन्त्र भन्ने कुरा, लोकतन्त्रमा ड्युटीमा नगए पनि हुने, झोक्सालो भने माइती घर छँदैछ। यसै गरेर सरकारी जागिर खाने, जनताको करबाट हामी चाहिँ स्यालेरी लिने, काम चाहिँ नगर्ने। अनि लोकतन्त्रमा विरोध गर्न किन पाइँदैन? लोकतन्त्रमा हडताल गर्न किन पाइँदैन? अहिले हडताल गर्न पर्ने कारण के छ र हडताल गर्ने बेला हो यो राष्ट्र निर्माणका बेला?
भनेर सक्दो योगदान पुर्याउने संयन्त्र निजामती सेवा पनि यन्त्रमा रूपान्तरण गर्न, नतिजाप्रति अग्रसरता लिन तथा कर्तव्य निर्वाह गर्न सबै राष्ट्र सेवक कर्मचारीहरू प्रतिबद्ध
स्थापना गर्ने र
हुनु, राजनीति र प्रशासन बीचको अन्तर सम्बन्ध, कार्य विकास निर्माणको कार्य सम्पादन गर्ने स्थानीय सरकार र
स्थापना गर्ने र
एकात्मक र केन्द्रीकृत प्रशासनको उपज भनेर उम्कन सकिने अवस्था।
कर्मचारीको हैसियतले उसको सुरक्षाको, वृत्ति विकासको, सेवाको सुरक्षाको, जायज हकहरूको प्राप्तिको र संरक्षणको, जायज मागहरूको सुनवाईको र पूर्तिको, अन्याय कुनै थिचोमिचो नहोस् भन्ने कुराको प्रत्याभूतिको हरेकलाई चाहियो। यी सबै कुरा त्यस ऐनमा आउँछ।
आधिकारिक ट्रेड युनियन कानुनी हैसियतको संस्था हो, त्यसले कानुनी हैसियत प्राप्त गरेको छ। तपाईहरुका मदर अर्गनाइजेसन्स, प्यारेन्ट अर्गनाइजेसन्स के के भन्नुहुन्छ नि, ती अर्गनाइजेसनको कानुनी हैसियत छ। ती अर्गनाइजेसन बिना आधिकारिक ट्रेड युनियन बन्दै बन्दैन। ती अर्गनाइजेसनहरूले चुनावमा भाग लिन्छन्, कति कति भोट पाउँछन्, त्यसअनुसार प्रतिनिधि पठाउँछन् र आधिकारिक ट्रेड युनियन बन्छ। त्यसो भएपछि उद्गम स्थल नै तपाईँका मदर ट्रेड युनियनहरू हो। त्यहाँबाट मात्रै हामी आधिकारिक ट्रेड युनियन प्राप्त गर्न सक्छौँ, लिन सक्छौँ। त्यसकारण तिनको संस्था, तिनका संस्थागत गतिविधि, तिनका हैसियत, तिनका सम्पत्ति, तिनका क्रियाकलाप यथावत रहन्छन्। तपाईँहरू ढुक्क भए हुन्छ। त्यो कानुनी हैसियतको कुरा हो, त्यो त्यसमा कुनै दुविधा कसले बनाउँछ कानुन? त्यो त्यसका विपरीत अहिलेको सरकार के हाटहुट गर्न या चाहिँ तमासा गर्न बनायो र? यो हाटहुट गर्न त बनायो, तर्साउन बनायो त होइन नि त। यो सब्जीबारीमा राखेका मुखिया त होइन नि त। त्यसकारण यो सरकारले तर्कसम्मत ढङ्गले, विवेकसम्मत ढङ्गले, औचित्यपूर्ण ढङ्गले कदम चाल्छ। एउटा कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, ट्रेड युनियन कर्मचारीका अध्यक्ष र प्रधानमन्त्रीको दृष्टिकोण मिल्दैन। किन मिल्दैन भने ट्रेड युनियनको अध्यक्ष ट्रेड युनियनको अध्यक्ष उसले आफ्ना कुरा गर्छ, प्रधानमन्त्रीले देशभरिको कुरा गर्नुपर्छ।
सुझबुझका साथ दिइने सुझावहरू बढी ग्राह्य र उपयोगी हुन
सधैँ सकारात्मक रूपमा
र निरन्तर सुधार गर्दै जाने ध्येयका साथ अन्य तथा सेवामा संलग्न सबै राष्ट्रसेवक कर्मचारीले
सधैँ सकारात्मक रूपमा
म आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई
निजामती प्रशासनमा परिणाममुखी जनतालाई सुशासन दिनको निम्ति र विकासलाई अगाडि बढाउँदै सुखी नेपाली समृद्ध नेपाल बनाउनको निम्ति कटिबद्ध भएर लागेर आफ्नो कार्यक्षेत्रमा परिणाम दिनुपर्ने अवस्था आएको छ, जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आएको छ। नयाँ थप जिम्मेवारीको निम्ति संविधानले दिएका अगाडि सारेका दिशानिर्देशलाई हामीले अवलम्बन गरेर अगाडि बढ्दैछौँ।
सेवा पुरस्कार पाउनुहुने सबै निजामती कर्मचारीहरूलाई बधाई।
बस्नुभएको सम्मानित व्यक्तित्वहरूबाट ट्रेड युनियन
मान्य मन्त्रीज्यूहरूबाट पनि हामीलाई निरन्तर उत्प्रेरणा राष्ट्रको सेवामा, जनताको सेवामा र नेपाल ट्रेड युनियनका साथीहरूको तर्फबाट पनि राष्ट्रिय स्तर आधिकारिक ट्रेड
श्री दिल्लीराज घिमिरे सहसचिव हाल जीवन राजु कमल प्रसाद घिमिरे प्रमुख उत्तराधिकारी रामचन्द्र शर्मा।
सम्पूर्ण राष्ट्र सेवक कर्मचारी अधिकृतज्यूहरू, आधिकारिक ट्रेड युनियनका अध्यक्षज्यू।
मकालु यातायातले अनलाइन टिकटिङ सेवा सञ्चालनमा ल्याएको छ। मकालु यातायातले यात्रुहरूलाई अनलाइनबाट टिकट लिने सेवा शुक्रबारबाट सुरु गरेको हो। सेवाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै मकालु यातायात प्रणालीका अध्यक्ष तुलसीमान सिंहले यात्रुहरूलाई सहज होस् भनेर अनलाइन सेवाबाट टिकट लिने व्यवस्था गरिएको जानकारी दिनुभयो।
समय सापेक्ष अब अरू चाहिँ धेरै किसिमका चाहिँ यसमा चाहिँ प्रविधिहरूको विकास हुँदै आएको छ र प्रविधिहरूको अधिकतम प्रयोगहरू भइरहेको छ। त्यही अनुरूप आज हामीले पनि आफ्नै हातबाट आफ्नै घर दैलोमा बसी कुनै पनि ठाउँबाट एउटा फिङ्गर टचबाट चाहिँ टिकटहरू लिन सकिने व्यवस्था गर्नको लागि।
बस सेवासँग सहकार्य गरी हामीले यो सुरु गर्न लागेको हो, अनलाइन टिकटिङ सुरु गर्न लागेको हो। अब यसले मलाई जहाँसम्म लाग्छ यात्रु महानुभावहरूमा टिकटिङको लागि धेरै सहज हुनेछ।
टिकट लिनका लागि यात्रुहरूले सो यातायातको आधिकारिक वेबसाइट www.mountmakalu.com.npबाट टिकट बुकिङ गर्न सकिनेछ। यसै अवसरमा मकालु यातायातले प्रत्येक अनलाइन टिकटको खरिदमा 10% क्यासब्याक योजना पनि सार्वजनिक गरेको छ। सो योजना आगामी असोज 5 गतेसम्मका लागि मात्रै लागू हुने गरी तय गरिएको पनि मकालु यातायातका अध्यक्ष सिंहले बताउनुभयो।
मोटर्स उहाँ चाहिँ इन्डियादेखि चाहिँ लामो ट्राभल गरेर चाहिँ यही प्रोग्रामको लागि आउनुभएको।
समय सापेक्ष अब अरू चाहिँ धेरै किसिमका चाहिँ यसमा चाहिँ प्रविधिहरूको विकास हुँदै आएको छ र प्रविधिहरूको अधिकतम प्रयोगहरू भइरहेको छ। त्यही अनुरूप आज हामीले पनि आफ्नै हातबाट आफ्नै घर दैलोमा बसी कुनै पनि ठाउँबाट एउटा फिङ्गर टचबाट चाहिँ टिकटहरू लिन सकिने व्यवस्था गर्नको लागि बस सेवासँग सहकार्य गरी हामीले यो सुरु गर्न लागेको हो, अनलाइन टिकटिङ सुरु गर्न लागेको हो। अब यसले मलाई जहाँसम्म लाग्छ यात्रु महानुभावहरूमा टिकटिङको लागि धेरै सहज हुनेछ।
यो बिजनेस सक्सेस हुँदैन। महेन्द्र गुरुङ ब्रान्च म्यानेजर टिकटलाई अनलाइन काटी ट्राभल गर्न चाहनुहुने महानुभावहरूलाई यो प्लेटफर्म ओपन भएको छ। Mr. Samdin Lal Singh and Urmila Singh have on distinguished गेस्टहरूलाई